रोहित, राम्रो बलिङ, बोर्डमा 103 थियो, टार्गेट 104 हुँदाखेरि के थियो ड्रेसिङ रुमको माहौल, Chaseable or tricky pitch?
Chaseable नै थियो, स्पेसली 104मा रिस्ट्रिक्ट गर्नु र हामीलाई थाहा थियो विकेट च्यालेन्जिङ छ, स्पेसली लेफ्ट आर्म स्पिनर्सको बल्सहरू रोकेर आइरहेको थियो। सो या चेजेबल थियो, but still I think as a batting unit हामीले राम्रो ब्याटिङ गरेनौँ, स्पेसली अगेन्स्ट स्पिनर्स। त्यो भनौँ पोजिटिभ भएन batting as a unit, collective unit जस्तो लाग्यो मलाई।
आजको विकेटको बारेमा के छ? 39 विकेट खस्या छ आज दिनभरिमा, सबै गेम लो स्कोरिङ भइरहेको छ, त्यो बारेमा चाहिँ अलिकति त्यसले पनि गर्दाखेरि हो कि?
हजुर, बेसिकली अब लास्ट एन्ड अफ the टुरमा, सरी टुर्नामेन्टमा यस्तै हुन्छ विकेट, किनभने एउटै ग्राउन्ड छ होइन, अनि एउटै ग्राउन्डमा धेरै म्याच खेलिसकेपछि अटोमेटिकली विकेट स्लो हुँदै जान्छ। सो बट त्यही विकेट स्लो थियो, त्यो कसरी एड्याप्ट गर्ने त्यसलाई त्यो च्यालेन्ज थियो आज।
के थियो सेकेन्ड इनिङ्समा प्लान चाहिँ? इनिङ्सलाई कसरी अगाडि बढाउने प्लानहरू कसरी बनाउनु? राम्रो ब्याटिङ लाइनअप थियो होइन?
बेसिकली हाम्रो प्लान के थियो कि जस्तो लुज बल्सहरू, विकेट लिनलाई लुज बल फाल्छन्, त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने र सर्टर लेन्थ बल्सहरू र माथिको बललाई क्यापिटलाइज गरेर लेन्थ बल्सहरू अलिकति गाह्रो हुन्छ खेल्न यो विकेटमा, स्पेसली स्पिनर्सको। सो त्यो प्लान थियो, बट उहाँहरूको दुइटै स्पिनर्सले एकदम राम्रो बलिङ गर्नुभयो र but having said I think as a batting unit त्यो च्यालेन्जलाई कसरी ट्याकल गर्ने त्यसको एन्सर थिएन जस्तो लाग्यो हाम्रो ब्याट्सम्यानहरूसँग।
अब ब्याक टु ब्याक म्याचेसहरू खेल्नुभयो र यात्रा पनि अब चाहिँ प्लेअफ पुग्ने सम्भावना सकिएको छ होइन? अब कसरी समराइज गर्नुहुन्छ यो?
एज अ टिम चाहिँ सोचे जस्तो खेल्यौँ हामीले टुर्नामेन्टभरि नै जस्तो जुन हिसाबको भनौँ न क्यापेबिलिटी थियो पुरै टिमको, त्यो हिसाबले हामीले डेभलप गर्न सकेनौँ। एज अ ब्याटिङ युनिट जति बेला चाहिएको त्यति बेला स्टेपअप गरेनौँ र टुर्नामेन्टभरि नै भनौँ न सुरुको गेम्सहरूमा एज अ बलिङ युनिट त्यो स्टेपअप गरेनौँ। सो अल टुगेदर चाहिँ भनौँ न त्यो टुर्नामेन्ट राम्रो भएन हाम्रो लागि।
अब नेक्स्ट सिजनलाई चाहिँ के हुन्छ, के गर्नुपर्छ जस्तो लाग्छ होइन? यो कसरी प्लान गर्नुपर्छ जस्तो लाग्छ?
नेक्स्ट सिजन अलि धेरै भनौँ एक वर्षै छ होइन नेक्स्ट सिजन। सो बेसिकली गएर त्यहाँ कोचेसहरूसँग ओनरसँग बसेर कुरा गरेर त्यसपछि डिसिजन लिने हो।
अब ब्रायन लारा आउँदै हुनुहुन्छ होइन? अब यो टुर्नामेन्टको असफल भयो, लारा आउँदाखेरि चाहिँ तपाईँको रियाक्सन के छ, कतिको फरक पर्ला नेपालमा?
लारा आउँदै हुनुहुन्छ र? ए एज अ के
आज अब टुर्नामेन्टको लागि के आउने?
एम्बेसडर।
एम्बेसडर? ए हो, एकदम नाइस हो, किनभने ब्रायन लारा चाहिँ भनौँ न एकदम क्रिकेट वर्ल्डमा सबैभन्दा भनौँ न बेस्ट एथलिट हुनुहुन्छ उहाँ र टेस्ट म्याचहरूमा 400 पनि हान्नुभएको छ। सो उहाँ आएपछि अटोमेटिकली यो भनौँ न यो टुर्नामेन्टको हाइप अझै बढ्छ र राम्रै हो।
रोहित, यो टुर्नामेन्टमा होइन, एज अ नेसनल टिमको क्याप्टेन पनि हुनुहुन्छ अनि यो टिममा पनि क्याप्टेन्सी गरिराख्नु भएको थियो। यो टिमलाई चाहिँ क्याप्टेन्सी गर्दाखेरि यो अनुभव चाहिँ कस्तो रह्यो?
नर्मल थियो, जस्तो नेपाल टिममा गर्थ्यो त्यस्तै यसमा पनि थियो। अलिकति च्यालेन्ज के हुन्छ किनभने नेसनल टिममा चाहिँ सबैजना भनौँ न सबैजनालाई आइडिया हुन्छ आफ्नो रोललाई लिएर। यो टिममा के च्यालेन्ज, सबै टिम आठवटा टिममा के च्यालेन्ज हुन्छ कि सबैजना न्यू प्लेयर्सहरू हुन्छन्, आइडिया हुँदैन यो लेभलमा। सो त्यही हो, उहाँहरूले त्यो सबै इन्फर्मेसनहरू सेयर गरिरहेको थियौँ, सो that आउने दिनहरूमा नेपाललाई फाइदा होस्, लुम्बिनी लायन्स सँगसँगै नेपाललाई पनि फाइदा होस् र एज अ प्लेयर सबैजना डेभलप हुनु पऱ्यो र आउने वर्षमा चाहिँ सबै as a athlete develop गरेर आउनु पऱ्यो।